आजको हाम्रो धान झार्ने चाहिँ यतैतिरको धान। यहाँनिर चाहिँ हाम्रो चुचुले मुठा कस्दैछन् होइन, धान झाड
हान कहाँ हान हौ? ए
डुम्बासी। Hello guys, welcome back my YouTube channel. आज पनि तपाईहरुलाई मेरो रोशन राई भ्लगमा धेरै धेरै स्वागत छ अनि welcome छ हैन। सो गाइस, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आराम कुशलै छु भन्नुपर्छ हैन। अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ तपाईहरुलाई के देखाउने छु भने हैन, आज चाहिँ हामी हाम्रो खेतमा अस्ति एउटापट्टिको खेतमा चाहिँ धान काटेको थियौँ अनि यो धान चाहिँ आज चाहिँ झार्नुपर्ने छ हैन। आज चाहिँ हामी धान झार्नु गइरहेको छौँ हैन। अनि धान झारे कार्यक्रम हुनेछ हाम्रो चाहिँ आजको न्यू डे न्यू भ्लगमा चाहिँ हैन। सो गाइस, हेर्दै गर्नुहोला। अनि आज चाहिँ विशेष बबाल भ्लग हुनेछ हैन। सो गाइस, आजको हाम्रो धान झार्ने चाहिँ यतैतिरको धान हो, यतातिरको हैन, यो छ हैन। अस्ति काटेको थियौँ यता चाहिँ धान हामीले, अनि यताको यतातिर छ हैन, यो छ। अनि यो धान चाहिँ आज चाहिँ यहाँ मुठा मुठा पारेर राखेको छौँ। अनि आज चाहिँ यो यिनीहरू सब माथि माथिसम्म झार्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ पाल छ हैन, यो चाहिँ अनि पाल फिन्जाएर यहाँनिर टक्कसँगले अब धान झार्नुपर्ने हुन्छ। यो मुठा मुठा बानिएको छ यतातिर धानहरू चाहिँ हैन, धानहरू यतातिर मुठा मुठा बानिएर राखिएको छ यतातिर। अब यो अब मुठा बान्नु बाँकी पनि छ अरूकोहरू पनि। अनि सो गाइस, अब चाहिँ हामी यहाँबाट टक्कसँगले यतातिर पाल फिन्जाएर अनि यो मुठा मुठा पारेकोहरूलाई चाहिँ पालमा लिएर यहाँ झार्ने काम गर्छौँ हामी चाहिँ यहाँनिर होइन। गाइस, यहाँनिर चाहिँ हाम्रो चुचुले मुठा कस्दैछन् होइन, धानको मुठा बिटा मुठा, अनि यसरी कस्दैछन् होइन, यसरी मजाले। योदोहरू पनि धान टन्न छ होइन गाइस। यो चाहिँ अरूकै यो धानहरू, यो चाहिँ हाम्रो चाहिँ यो मुठा मुठा बनाएकोहरू। अनि यो 2-3 गारा हो हाम्रो चाहिँ। अनि आज चाहिँ यति नै दाइँ गर्नुपर्ने हुन्छ हाम्रो। फाइनली हामी होइन यहाँनिर हलसल फिन्जाएर यहाँनिर अनि यो मुठा बानेको धानहरू चाहिँ पालमा लिएर झप्काउनुलाई यहाँनिर बिचमा चाहिँ ढुङ्गा राखिएको छ होइन, धान झप्काउनुलाई।
धानको दाम पिपे पिपे हौ, कहाँदेखि हो?
अनि धान झार्नेछौँ आज चाहिँ हामी यहाँ खतरा होइन।
कहाँदेखि उधो?
ज्वाला दाइ के भन्नु चाहनुहुन्छ?
लास्टै धान फलेको यसपालि यार, यहाँ ठुलो खेतमा यार।
कति मोरीको दाइँ गर्छौँ आज हामीले?
आज यहाँ 10, 11, 12 मुरी चाहिँ हुन्छ भाइ, नभएको भने चाहिँ हुन्छ,
हुन्छ है, बिल्कुल बिल्कुल
खतरा हुन्छ।
हुन्छ।
सरोज काकाले 10 मुरी फला भनेपछि त अनि कुरो बुझ्नु पऱ्यो नि त।
अन्त यो त अशोक दाईहरूको कति मुरी छ हौ होइन?
यो त
चुचु हबदै बसिराखन् पर चाहिँ। ल
बोक्नै पर्ने यार, बुढा चाहिँ बोल्नु।
गरेको हौ ज्वाला दाई त्यहाँ चाहिँ त्यो भित्र।
ए मासु नरम भयो।
ल ज्वाला दाईले के गर्छ त त्यहाँ? यहाँनिर अब मुठा मुठा ओसारेर लानुपर्ने हुन्छ गाइजहरू होइन फाइनली। अनि त्यहाँनिर पर त्यहाँनिर दाई हुन्छ हाम्रो। अब चटसँगले
यो उँभो चाहिँ
ल
काठमाडौँ
को काठमाडौँ को अरे
ल भनेको नि सुन्ता
सुन्ता कसले?
सुन्ता ल
ल
यहाँ गोठमा बस न।
चङ्गमदार मैले यो कुनी यस्तो बनाएको छु, यो कुनी
कहाँ? किन?
सुतेको नगर
भलक भलक है फुपा भलक
दुई पैसा नि
के गर्नु फेरि रोशन?
भलक।
उता सबै बना न।
कुनी खोतालेर सुतेको बुढाले कुनी
दाजु जहर खाने भए यहीँ छ है।
ल्याउन बोरा
ल
मलाई चाहिँ भन्नु छैन।
ल्याउनु नि। ले ज्वाला।
म त दाजु नआउने अरे भनेको सुनेर अँ
धेर गलेर।
ए
भनेनन् कसैले पनि नआउने।
आज हिउँद सुको अब हो
यो छिजिमले चाहिँ नआउनु होला भन्दै थियो त।
कस्तो आउँदैन कि यहाँ
बिचरा मोबाइल
के खानु बसेर सारेर पराल कि ल्याउनु आएको भने
9 गते अरे उनी के गर्ने?
ल अब चाहिँ यहाँ फाइनली होइन
उता दिएन है,
दाइँ भइरहेको छ।
अलिक पुग्दैन पो क्या।
बोबाट
यो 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 यो
अर्को नि झट्नु झट्नु पराल
आउनु जानु।
एक एक मुठा लगेर जानु।
ल भलकमा
हाल्नु सजिलो हुन्थ्यो। त्यसको चाहिँ भर्नी निकाल्नु पर्छ है
कति चार पाथी त यहाँको
यहाँ।
ओ भाइ नगर नगर गर नगर।
बिउ होइन।
अनि यहाँ राख्दाखेरि अनि
गर्ने
त्यो जहाँ खाँदैछौँ
9 गते
9 गते के गर्ने?
दाइ गर्ने कहिले कहिले
कसको तपाईँहरूको?
त्यो भन्दै नै
उत्तमको गए जाँदा पनि नभए म यता जाउँला
ए भाइ
ल जाँड
स्कुलबाट आएर भए
तेरो भ्लग बनाएको
दिदुम बासी
अनि लिडुम बासी।
आए
बासी
ए काकालाई काकालाई काका त म
जात्रा भए पनि मोटोकोमै ठिक हुन्छ।
जाँड होइन त यो जाँड जाँड
एक हान्नु हान केटाले कहाँ हान हौ?
ए
डुमबासी।
रोशन पनि छ नि त,
किनभने
ओ काका
यो घुमा आउनु न।
उता पनि अनि त्यतै पनि आउँदैछ।
ओहो यता हाम्रो चुचु।
अरे त्यहाँ बनाइछ भलक होइन त। ल ल
उसको नाम बनाइन्छ साथी भलक नै राखेन।
लु
ए अब पऱ्यो त होइन, म त ठिकै छु।
घुमा आउनु
ल ल ल ऊ अब दाइँमा अब खाइँदैछ यसरी। अब
घडाको चाहिँ
हो
मर्च अलिक दिउ होइन,
घोडा ठिरो
बिल्कुल।
घोडा त अनि उसले मात्रै लाउनु न, उसलाई सब पर्खाइदियो।
के छ नि साथी?
घडाकै घडा गरी
घडा
रस साटौँ भनेको अस्ति हेर्नु आएको थियो कि यसरी उचालो केटोले।
तलतिर दुवाली फर्काउने क्या उसलाई चाहिँ दिन्छ।
कृष्ण भक्तसँग त्यो ठिक हुन्छ नि चप्पल लाएर चाहिँ त्यो पारीको
होइन ठिकै रहेछ। ए
कहिले दाइँ गर्ने यहाँ
क्याप चाहिँ मेरो हो क्या हो जला दाइ, मेरो क्याप लाउनु भयो क्या हो?
उतापट्टि को
उतापट्टि छन् होला आसमा।
निगा
अस्ति पसलमा आएको थिएँ अनि फोन आउँदै थिएँ, को पठाइदेऊ न भात खानु भनेको नजाने भनेर फर्केछन्।
ल ल ल ल
त्यहाँबाट पनि किनेर
अझै अब एक नाङ्लो यहाँ भरिहाल्नु पऱ्यो नि त।
ल ल ल ल
चौतारीमा चाया केलाउँदै थिएँ ढोका अस्तिको दिन।
अब यहाँ पनि चाहियो, यसमा पनि
अझ निकाल्ने
दुई बोरा पो
अहिले पुग्दैन, अहिले
ए
पुग्दैन बिउ त।
के गरेको त?
त्यो नानीमा भने कहाँ छ त्यो
राई माइलाहरू कता गएछ?
राई माइलाको होइन यस्तो फेरि
ए बिचरा अब त बुढै भयो।
राई माइलाको सुजाने क्या माथि कालो सुजाने
ए त
बुढा पनि भयो नि त।
घर पनि गर्छ नि।
ऊ पनि राईमाइला हो,
राई माइला त
कहाँ गएछ त्यहाँ किन
हिजो पारीको क्या केटा हो?
घर गएको थियो,
होइन? अघि स्कुल गएको थिएँ,
घर गएको थियो।
खाना
सरसँग सँगै थिए भ्लगसँग।
ए
खाना खाना नखाइ नै कता हिँड्यो।
आउँदैन।
अब कसले उता हाइटेक त अब खुस्काउनु पऱ्यो होइन, अब गाह्रो हुन्छ आइसमा फेरि।
बेलुका झोलामा गाछसँग थियो दुईजना,
ए
ज्वाला दाइहरूले मारेछ हिजो।
हो
काली चाहिँ
भ्लग र माथि राई।
ए
काली आन्ध्र भुँडी निस्किने गरी अब होइन,
धेरै कुरो
गोजीमा लगाएर त।
आन्ध्र भुँडी निस्किने गरी यहाँ चाहिँ धान पसाराइ चाहिँ हुँदैछ।
अनि धुलो बनाउनु भन्नु कस्तो उता उता
ए होइन, यसले
ल
बेल्नुपर्छ नि, के गरेको यो?
होइन हुन्छ हुन्छ काजी। अब पारा आइपुग्छ, अब पारा आइपुग्छ।
अब
पर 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 ल बबाल बबाल
अर्को भए पनि सजिलो र होइन कसो हो
होइन सजिलो थियो।
है।
घरबारी त अनि दाइको त धान पनि थियो।
पराल त अनि कसले भने त उखु गर्ने खालको थियो त नि, पराल चाहिँ
पराल त थियो पनि भयो।
ए
ए पर्सि
बाइस गरेको छैन अनि
पर्सि गर्ने पनि हो।
मेरो बाँसकाकै मात्रै अलिक माइनस छ न, घरबारी त पोहोरको दाँजोमै छ हाराहारी। फेरि यसपालि त्यो फाइदा चाहिँ मलाई एक बेफाइदा, फाइदा पनि छ बेफाइदा पनि कि।
ओइ
पाखाको सुँगुर पाखाले पोहोर चाहिँ यही भदौ मासको नुमान बनायो।
बलकर
त्यो ठेङ्रा सुनारको पाखाहरू कुदेपछि नि
यहाँ दाइँ भइरहेछ होइन, गाईहरू दाइँ दाइँ दाइँ
आउनु के भयो भने दिनेको हात के भयो
होइन। ओहो
पछाडि पो सुन्छु रक्सी गाह्रो
4 भाइ 5 भाइ छौँ होइन, यता यता 6 भाइ 7 भाइ परालहरू यता।
घर गएको थियो तल एउटा घोडीमा चिप्लेर लडेर हात हिँड्नु
ल बिजोक रमाइलो भइरहेछ यहाँनिर,
तल त्यो हाम्रो कुमारीबाट बाँस हाल्छ तल
बिजोक रमाइलो। ल ल ल ल हाम्रो दाइँ यहाँ भइरहेछ निश्चित रूपमा होइन, निश्चित रूपमा
अनि
जलदाइ चाहिँ अनि भन्दै जहाँ डुम्बासी गरेर होइन।
आउँछ बाम हो तर काउचेमा
कहाँ कहाँ
रामा नि रामा कहाँ सर्प देख्यो होला बाम।
जीवने त्यत्रो
मारेको गएको बाम भन्नु है।
घोचेर मरेछ। रविन्द्रले
मलाई च्याउ देखेर बाघ देखेको जस्तो।
घोचेर हिँडेन ब्लो गर्छ क्या चलेर।
अन्त अन्त होइन यो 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 दियो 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 जलदाइले।
नगर्ने है म
लो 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 लो
ल भाइ हान्दै गर।
भलक
हाँस्दै
अहिले पनि क्लियर निस्किँदो रहेछ भलकमा त।
यहाँ थिएँ, त्यहाँनिर म गएको थिइनँ।
म पनि गएको थिइनँ, त्यो माथिबाट कुरेको मात्रै छ है पछाडि।
ओइ भलकहरू आयो,
राको
भलक आयो भलक
गम्बुरा छ अरे दोस्रो
होइन। दाइँको पर्मेलीलाई खाजा चाहिँ, खाजामा चाहिँ करेला छ होइन, उसिनेको करेला, जाँड पनि छ, यता चिया
यसरी कुरेर चाहिँ उनीहरूलाई
रोशन बनाऊ है।
त हुनुहुन्छ। दाइहरू के गरेको खतरा ए हौ गरी हिँड्नुहुन्छ त। ल यता छन् अरूहरू होइन, यता यहाँ खाजा करेला खानुपर्ने हुन्छ यता यहाँनिर।
आउनु खाजा खानु म खाइसकेन त
ए मामा यता आउनु, यता जम्मा धेरै छ। खै हाम्रो फुपा कहाँ जानुभयो?
आउनु
चाहिँ यहाँ हामी चाहिँ धान झारिसकेर हम्काउँदैछौँ होइन गाईहरू।
नाम गौरो पनि धेरै रहेछ।
अहिले चाहिँ जीवनले हम्काइरहेको छ, जाली हानिरहेछ खतरा होइन,
अहिले चाहिँ हम्काउनु अरे बराबर।
जाली हानिरहेछ भनिरहेको छु म। भलक भलक हेर है जीवन।
गोरुहरूलाई घाँस लाएर है
भैँसी चाहिँ हामी आएर धुन्छौँ भरे।
थिएन।
ल अब फाइनली हाम्रो चाहिँ सकिनु आँटिसक्यो होइन।
मैले अक्मा हान्नु उपार्नु
यहाँ हम्काएर हम्काएर पछि चाहिँ घर घर लानुपर्ने हुन्छ।
साँच्ची यहाँ त
बिजोक रमाइलोको
आज गर्नु भनेको गर्नु गरेन
साथ आजको भ्लगमा चाहिँ होइन, यहाँ
हाल यस्तै गयो नि।
धान हम्काउँदै अनि यसरी यसरी नै समाप्त गरिएको छ होइन।
हो नि बुढी।
आजको भ्लग चाहिँ यति नै होइन। अनि हजुरहरू नयाँ भ्युवरहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि त्यस्तै यस्तै मेरो नयाँ नयाँ भ्लगहरू हेर्नुको लागि होइन, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अहिलेको भिडियो यति नै है गाइसहरू, हेलो बाई बाई। फेरि अर्को भ्लग लिएर आउनेछु, त्यतिन्जेलसम्म हेर्दै गर्नु होला।